नमस्कार, दिगो पर्यटन प्रवर्धन कार्यक्रमको दोस्रो श्रृङ्खलामा हार्दिक स्वागत छ। नेपाल पर्यटन बोर्ड र संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम UNDP को सहकार्यमा सञ्चालित दिगो पर्यटन परियोजनाको प्रस्तुति दिगो पर्यटन प्रवर्धन कार्यक्रममा हार्दिक स्वागत छ। यो कार्यक्रम सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट हरेक महिनाको पहिलो र तेस्रो बुधबार बिहान पाक्षिक रूपमा यसै बेला प्रसारण हुनेछ। यो कार्यक्रम सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको मिडियम वेबका साथै देशभर रहेका 36वटा FM relay station 98, 100 र 103 मेगाहर्जमा एकैसाथ सुन्न सकिन्छ भने यसबाहेक psbnepal.gov.np, radionepal.gov.np, radio Nepal mobile apps र फेसबुक पेजमा संसारभर सुन्न सक्नुहुनेछ। विश्वव्यापी यात्रा बढ्दो रूपमा पहुँच योग्य हुँदै जाँदा दिगो पर्यटनको अवधारणा अब एक जिम्मेवार यात्राको भाग बनेको छ। दिगो पर्यटनले गन्तव्यको वातावरण, संस्कृति, आगन्तुकहरूको मनोरञ्जन र भावी पुस्ताका लागि प्राकृतिक तथा सांस्कृतिक स्रोतहरूको संरक्षणको बीचमा सामञ्जस्यपूर्ण सन्तुलन कायम गर्ने लक्ष्य राखेको हुन्छ। दिगो पर्यटन सामूहिक जिम्मेवारी हो। हाम्रो ग्रहको सौन्दर्य र विविधतालाई आज मात्र नभई आउने धेरै वर्षहरूका लागि जिम्मेवारीपूर्वक उपभोग गर्न सकिन्छ भन्ने कुरा सुनिश्चित गर्दै सरोकारवाला निकायलाई जिम्मेवार बनाउने कार्य नै दिगो पर्यटन परियोजनाको अर्को लक्ष्य रहेको छ। पर्यटन विभागका महानिर्देशक डाक्टर नारायण प्रसाद रेग्मी भन्नुहुन्छ, कोभिड-19 पछि नेपाल विश्वभरिका पर्यटकको रोजाइमा परेको छ। उहाँसँग गरिएको कुराकानी आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। उता निजी क्षेत्रको ठूलो पर्यटनसँग सम्बन्धित संस्था Nepal Trekking Agency Association of Nepal टानका प्रमुख कार्यकारी अधिकृत रामचन्द्र सेनाईले पर्वतीय पर्यटन र पदयात्रा पर्यटनको प्रवर्धन र विकासका लागि आफूहरू सक्रिय रहेको बताउनु भएको छ। यससँग सम्बन्धित सामग्री पनि आजको कार्यक्रममा समेट्नेछौँ। कार्यक्रमको सुरुवात गर्छौँ पर्यटन विभागका महानिर्देशक डाक्टर नारायण प्रसाद रेग्मीसँग गरिएको कुराकानी। उहाँ भन्नुहुन्छ, कोभिड-19 पछि नेपाल विश्वभरिका पर्यटकको रोजाइमा परेको छ। थप कुरा गर्दै डाक्टर रेग्मी।
पर्यटन नेपालको आर्थिक क्षेत्रमध्ये महत्त्वपूर्ण क्षेत्र हो। कोभिड-19ले पर्यटनमा आन्तरिक र बाह्य पर्यटक दुवै क्षेत्रमा प्रभाव पारेको थियो। सन् 2024 पश्चात हामीले बिस्तारै त्यसलाई रिकभरी स्टेजमा पुगेको पाएका छौँ। नेपालको पर्यटन प्राकृतिक, सामाजिक, सांस्कृतिक, भौगोलिक सबै दृष्टिकोणले विश्वभरमै आकर्षणको केन्द्र बनेको छ। नेपालमा अहिले पर्यटकीय गन्तव्य विकासमा सरकार र निजी क्षेत्र दुवैले प्राथमिकता दिएका छन्, लगानी बढाएका छन्। पर्यटकीय वस्तुको, पर्यटकीय उपजको विविधीकरणमा सरकारको जोड छ। पर्यटक सङ्ख्या पनि बढेको छ। पर्यटकहरू आगमन खास गरी छिमेकी देशहरूबाट पनि बढेका छन्। साहसिक पर्यटन, पर्वतारोहण, धार्मिक पर्यटन, खेलकुद पर्यटन र सांस्कृतिक पर्यटन र पदयात्रा यी चाहिँ अहिले पर्यटनको आकर्षक छन् र यसैमा विश्वका विभिन्न पर्यटकहरू केन्द्रित भएर नेपालमा आउने गरेका छन्। र समष्टिमा भन्दाखेरि नेपालको पर्यटनको वृद्धि, ग्रोथ चाहिँ सेटिस्फ्याक्सन छ, तर यसलाई दिगो बनाउन र यसलाई थप द्रुततर बनाउन गर्नुपर्ने कामहरू पनि बाँकी नै छन्।
यहाँले भन्नुभयो नि पर्यटनको हिसाबले, पर्यटकीय सम्भावनाको हिसाबले, धार्मिक, सांस्कृतिक, प्राकृतिक हिसाबले विभिन्न किसिमका पर्यटकहरू नेपालमा आउँछन् र यहाँको मनोरम दृश्यहरू हेर्नको लागि उहाँहरू लालायित पनि भएको अवस्था छ। जुन किसिमले पर्यटन प्रवर्धन हुनु पर्थ्यो नि, त्यो किसिमले प्रवर्धन हुन सकेको छ कि छैन, के छ?
नेपाल सरकारको प्राथमिकता अनुसार काम गरेका छौँ। यो पर्यटकको सङ्ख्या बढ्नु भनेको पर्यटकीय पूर्वाधारमा लगानी, पर्यटकीय सेवाहरूको विस्तारमा गुणस्तरीयता, पर्यटनमा सरकारी र निजी क्षेत्रको सहकार्यको परिणाम नै पर्यटक सङ्ख्या बढ्ने हो। नभएको भए त त्यो सङ्ख्या पनि बढ्दैन थियो। केही भएकै छ, तर अझै पर्यटकको सुरक्षा, पर्यटकीय पूर्वाधारहरूको गुणस्तरीयता, पर्यटन क्षेत्रमा तिनी तहका सरकारको निजी क्षेत्रको अन्तर सामञ्जस्यता र समन्वय र सहकार्यका विषयहरू, निजी क्षेत्रको लगानीलाई अझै दिगो बनाउने अनि व्यापक बनाउने कुराहरू, यी विषयहरूमा थप गृह कार्य गरेर अगाडि बढ्नुपर्ने अवस्था छ। पर्यटकलाई तत्काल र देखिने भनेको यातायात सुविधाहरू, गाउँ र सहर जोड्ने बाटा, एउटा गन्तव्य र अर्को गन्तव्य जोड्ने बाटोहरू, अन्तर्राष्ट्रिय हवाई यातायातहरू, यी सबै कुराहरूले प्रभाव पार्छन् र अहिले अब बाटो पनि बनिरहेको छ। यहाँले देख्नु भएको छ हाम्रा पूर्व पश्चिम राजमार्गहरू।
पनि फराकिलो भइरहेको छ। पोखरा जोड्ने बाटोहरू बनिरहेका छन्। हामीले विमानस्थलहरूको पनि निर्माण र सञ्चालनको लागि जोड दिएको छ। यो सबैले सहजीकरण गर्छ र नेपालको पर्यटन क्षेत्रलाई थप गति दिन्छ भन्ने हाम्रो विश्वास हो।
हजुर, पर्यटन प्रवर्धनमा जनचेतनाको पनि महत्त्वपूर्ण भूमिका हुन्छ होइन। हाम्रो गाउँ समाजमा अहिले पनि पर्यटन मैत्री वातावरण छैन भन्ने कुरा गुनासाहरू आइरहेका छन्। यद्यपि त्योमा चाहिँ सुधार हुँदै गएको छ होइन। हिजोको दिनमा चाहिँ नाम चलेका ठाउँहरू, गन्तव्यहरू उहाँहरूमा चाहिँ त्यो किसिमको वातावरण भए पनि अहिले पनि दूरदराजका ठाउँमा त्यो अवस्था छैन। पर्यटन मैत्री वातावरण बनाउनको लागि सरकारको तर्फबाट के कस्ता कुराहरू भइरहेका छन्?
नेपाल त पर्यटन मैत्री ठाउँ हो झन्। नेपालको घर घरमा अतिथि देवो भव भन्ने एउटा मान्यता बोकेर घर परिवारको संस्कार विकास भएको हुन्छ। पाहुनालाई सेवा गर्दा स्वर्ग जाइन्छ भन्ने विश्वास जन जनमा स्थापित छ। त्यसैले पर्यटन मैत्री कल्चर, संस्कार, पर्यटन मैत्री वातावरण त नेपालभन्दा अन्त छँदै छैन। तर पर्यटकले चाहेको जस्तो सेवा, उनीहरूले चाहे जस्तो सुविधाहरू गाउँ गाउँमा नहुन सक्छ। त्यो आफ्नो गाउँको हाम्रो आफ्नो रैथाने ज्ञान, रैथाने व्यवहारको कारणलाई पनि पर्यटकलाई आकर्षण गर्न सकिन्छ। जहाँसम्म जनचेतनाको कुरा गराउनु भयो, त्यो भनेको एउटा पर्यटकलाई एउटा स्थानीयले कस्तो व्यवहार गर्छ, त्यो पर्यटकसँग एकजना मात्रै व्यक्तिले अन्तर्क्रिया गर्दैन। ऊ भान्सामा एउटा खाना पकाउने व्यक्तिदेखि लिएर उसलाई ओहोर दोहोर गराउने सवारी चालकहरू, उसलाई सेवा प्रदान गर्ने अरू मान्छेहरू पनि अन्तर सम्बन्धित हुन्छन्। ती सबै मान्छेहरूलाई पर्यटन र पर्यटकको बारेमा जनचेतना जगाउनको लागि अब प्रशिक्षण कार्यक्रमहरू प्रदेश सरकारहरूले पनि बेला बेलामा चलाउँछ। हामीले हस्पिटालिटी सेक्टरलाई बोलाएर पनि विभागले पनि जसले होटल रेस्टुरेन्टहरू चलाउनुहुन्छ उहाँहरू मार्फत, उहाँहरूको एसोसिएसन मार्फत, रेभन भन्ने एसोसिएसन छ, उहाँहरू मार्फत पनि हामी यहाँले भने जस्तै जनचेतनाको कार्यक्रमहरू गर्छौँ। अहिले हामीले एउटा गाउँ, एउटा स्कुल, एउटा पर्यटन क्लबको पनि कन्सेप्ट ल्याएको छौँ। बिस्तारै यो पनि मेटेरियलाइज हुँदैछ। एउटा स्कुल एउटा पर्यटन क्लब भनेको त्यो विद्यार्थीहरूलाई स्कुलदेखि नै पर्यटन क्षेत्रको महत्त्व गर्ने, पर्यटक व्यवसायी बनाउने, पर्यटनप्रति सकारात्मक भावको विकास गराउने लक्ष्यका साथ त्यो अभियान गरिएको। गाउँ गाउँमा रहेका आमा समूहहरू, होमस्टेहरू र अरू सामुदायिक क्लबहरूलाई समेत प्रदेश सरकार, स्थानीय तहले समेत पर्यटनको क्षेत्र, पर्यटकको सुरक्षा, सेवा, पर्यटकहरूको ज्ञानको स्थानान्तरण, पर्यटकले ल्याएको पैसा मात्रै ल्याएको हुँदैन, पर्यटकले सिप ल्याएको हुन्छ, ज्ञान ल्याएको हुन्छ, आधुनिक व्यवहारहरू ल्याएको हुन्छ। त्यसलाई स्थानीय समुदायमा ट्रान्सफर गरेर पनि हामीले लाभ लिन सक्छौँ।
यहाँले भन्नुभयो नि पर्यटन मैत्री वातावरण छ, अतिथि देवो भवको भावनाले हाम्रा गाउँघरमा अथवा हाम्रो संस्कार त्यस्तो किसिमको छ भनिरहँदाखेरि हिजोको दिनमा पाहुनाहरू आउँदाखेरि स्वागत सत्कार गर्ने, उहाँलाई राम्रोसँग खानपिन गर्ने, पठाउने वातावरण थियो। अब के छ भने त्यसलाई चाहिँ अर्थतन्त्रसँग जोड्ने, आर्थिक पक्षसँग जोड्ने कुराहरू हुन्छ नि, त्यो किसिमको चेतनाको विकास हुन सकेको छ कि छैन भन्न खोजेको मैले।
होइन, अर्थोपार्जन मैले अघि पनि भने नि, कोही पर्यटक या कोही पाहुना आउँदा उसले पैसा मात्रै दिँदैन, उसले ज्ञान दिन्छ, सिप दिन्छ, संस्कारको ट्रान्सफर गर्छ। उसलाई सर्भ गरे बापत उसँग हामीले उपार्जन पनि, आर्थिक उपार्जन पनि गर्न सक्छौँ। त्यही भएर होमस्टेको अवधारणा त्यही हो नि त। होमस्टेको विकास छ, होमस्टे अहिले स्थानीय तहले समेत दर्ता गर्छन्। होमस्टे एउटा उपयुक्त इक्जाम्पल के हो भने घरमा बसेर पर्यटकबाट सेवा बापतको सेवा शुल्क लिने र अर्थोपार्जन गर्ने भन्ने हो। अरू कुनै आमा समूहहरू अहिले त गाउँ गाउँमा समेत मान्छेहरूले चिया पसल राखेर पनि सर्भ गर्छ। अहिले त यहाँहरूलाई थाहा छ नि, रैथाने परिकार बेचेर पनि मान्छेले पैसा कमाइरहेको छ। त्यो छ, त्यो बिस्तारै पर्यटनलाई आर्थिक क्रियाकलापसँग जोड्ने विषयमा त हामी सबै सचेत छौँ र त्यो गर्नु नै पर्छ। पर्यटन भनेकै आर्थिक क्रियाकलाप हो। फेरि एउटा पर्यटक आउने बित्तिकै त्यसका विभिन्न आयामहरू छन्, यातायात क्षेत्रदेखि लिएर सेवा क्षेत्रका खानपिन, कृषि उत्पादन, त्यसपछि गएर तपाईँको हस्तकलाका सामग्रीहरू, त्यो पर्यटकले सबैलाई एकदमै मोबिलाइज गर्छ क्या त्यो।
पर्यटन भन्दाखेरि आन्तरिक पर्यटक र बाह्य पर्यटक जुनसुकै पनि हुन सक्छन् होइन। आन्तरिक पर्यटकलाई त्यति समस्या त नहोला, तर बाह्य पर्यटकलाई केही नीतिगत समस्याहरू पनि देखिन्छन्। अहिले केही सुधारका प्रयास भइरहेका छन् अथवा यिनीहरू नै पर्याप्त छन्, के देख्नु भएको छ यहाँले?
त्यही कुरालाई दृष्टिगत गरेर नेपाल सरकारले नयाँ पर्यटन नीति ल्याएको छ। त्यो पर्यटन नीति मार्फत धेरै कुराहरू सहजीकरण गर्ने भनेको छन्। हामीले पर्यटन ऐन पनि पार्लियामेन्ट पुर्याएको छौँ। त्यो पर्यटन ऐन आयो भने धेरै विषयहरू त्यहाँ पर्यटनसँग सम्बन्धित विषयहरू सहजीकरण हुनेछन्। मुद्राको आदान प्रदानहरू अनि उनीहरूको सेवाको व्यवस्थापन लगायतका कुराहरू पनि त्यो ऐनमा समेटिएको छ। हाम्रो मन्त्रालय मात्रै नभएर अरू मन्त्रालयका ती कानुनहरूले पनि पर्यटन क्षेत्रलाई असर पारिरहेका हुन्छन्। त्यसको लागि नेसनल डायलग पनि सम्पन्न भयो। प्रधानमन्त्रीको अध्यक्षतामा विभिन्न सेक्टरको मन्त्रीहरू बसेर त्यो मार्फत पनि हामीले सहजीकरणको कुराहरू गरेका छौँ। अध्यागमन नियमावली संशोधन गर्ने काम पनि अगाडि बढेको छ। समष्टिगत रूपमा पर्यटन as a holistic part of the economy भएको हुनाले पर्वतारोहण नियमावलीहरू हामीले नयाँ बनाएको छौँ। त्यसरी सबै पर्यटकलाई लक्षित गरेर उहाँलाई भएका बाधाहरू, व्यवधानहरू निराकरण निरूपण गर्नको लागि नै सरकारले नीतिगत मार्गदर्शनसहित गरेको छ। विषयगत समिति मार्फत प्रदेश सरकारहरूलाई पनि मोबिलाइज गरेका छौँ। स्थानीय तहहरूले पनि आफ्ना कानुनहरूलाई परिमार्जन गरेर पर्यटन मैत्री बनाउने काम गरिराख्नु भएको छ।
निजी क्षेत्रको ठूलो पर्यटनसँग सम्बन्धित संस्था Nepal trekking agency association of Nepal टानका प्रमुख कार्यकारी अधिकृत रामचन्द्र सेडाईले पर्वतीय पर्यटन र पदयात्रा पर्यटनको प्रवर्धन र विकासका लागि आफूहरू सक्रिय रहेको बताउनुभएको छ। उहाँ अगाडि भन्नुहुन्छ,
टानले चाहिँ नि ट्रेकिङ कम्पनीहरू खास गरी 2400 भन्दा बेसी ट्रेकिङ कम्पनीहरूको छाता सङ्गठन हो। हामी चाहिँ नि खास गरी पर्वतीय पर्यटन ट्रेकिङ र चाहिँ नि पर्वतीय पर्यटनको विकास प्रवर्धन र व्यवस्थापनमा हामी सरोकार राख्छौँ। धेरै पर्यटकहरू चाहिँ नि पर्वतीय र चाहिँ नि ट्रेकिङ पदयात्रामा आउनुहुन्छ र त्यसले चाहिँ नेपालको कन्टेक्समा नेपाल खास गरी ग्लोबल टुरिज्म मार्केटमा चाहिँ नि पदयात्रा र ट्रेकिङकै लागि नै पपुलर छ। पर्यटकको बसाइ अवधि, लेन्थ अफ स्टे, उसको खर्च र चाहिँ जोग्राफिकल टेरिटोरी कभरेज पनि ट्रेकिङले धेरै समेट्छ। हजुरको कञ्चनजङ्घादेखि लिएर तपाईँको हामी चाहिँ मिड हिल्सदेखि लिएर चाहिँ माउन्टेनसम्म, कञ्चनजङ्घादेखि लिएर दार्चुलासम्मको यो ग्रेट हिमालयन ट्रेलका सबै ट्रेलहरूमा पदयात्रीहरू जान्छन्। त्यसले चाहिँ नेसनल त्यहाँको लोकल माउन्टेन कम्युनिटिजलाई चाहिँ कन्ट्रिब्युट गर्छ।
पर्यटकहरूको सुरक्षाको सवालमा नेपाल दक्षिण एसियामै सुरक्षित रहेको बताउँदै पुनः सेणाई भन्नुहुन्छ,
पर्यटकको सुरक्षा चाहिँ एकदमै प्रमुख कम्पोनेन्टको रूपमा आउँछ। उसले कुनै ठाउँमा पदयात्रामा पर्यटक कुनै ठाउँमा घुम्न चाहन्छ भने सबभन्दा पहिला उसको सेफ्टी कन्सर्न चाहिँ अगाडि आउँछ। आफू सुरक्षित नहुने ठाउँमा पर्यटक घुम्न जाँदैन। त्यो हिसाबले सोसियल सेक्युरिटीको हिसाबले चाहिँ नेपाल एसियामै, साउथ एसियामै एकदमै हामी अगाडि छौँ, राम्रो छ हाम्रो। खास गरी हाम्रो जेन्डर भायोलेन्सको कुराहरू अहिलेसम्म पर्यटकले भोग्नु परेको छैन। एक्लै पनि महिलाहरू हाम्रो सहरमा गाउँमा जहाँ पनि मजाले जान सक्नुहुन्छ। तर हाम्रोमा थोरै सेफ्टी कन्सर्न चाहिँ कहाँनिर छ भने नेचुरल यो हेजार्ड्सहरू, विपदहरू, पछिल्लो समय खास गरी यो जलवायु परिवर्तनको कारणले सिर्जित डिजास्टरहरू, खास गरी बाढी जाने, पहिरो जाने, ग्लेसियर मेल्टिङ भएर पग्लिएर चाहिँ एभालान्चेस त्यो चाहिँ ठुलो चाहिँ गाउँ नै बगाउने गरी जाने, त्यो एउटा समस्या छ भने अर्को चाहिँ लामो समयसम्म अलिकति वेदर मौसम बिग्रिएर पर्यटकहरूले चाहिँ पदयात्रा मार्गबाट डिरेल हुने, अर्को ठाउँमा गलत बाटोमा जाने, कुहिरो लागेर 7 दिनसम्म कुहिरो लाग्ने, त्यो चाहिँ बाटो बिराउने। खास गरी पछिल्लो समय हाम्रो कम्युनिकेसन, मोबाइल नेटवर्कको कति कम्युनिकेसनको एसिस छ त्यहाँनिर, यी कुराहरूले चाहिँ पर्यटकले चाहिँ उसको नेभिगेसन, उसले जाने ट्रेलहरू अहिले त सबैको हात हातमा मोबाइल हुन्छ, त्यो मोबाइललाई चाहिँ कम्युनिकेसनसँग जोडियो भने उसले धेरै चिजहरू प्राप्त गर्छ।
टानका प्रमुख कार्यकारी अधिकृत सेणाईले नेपाल सरकारले भर्खरै ल्याएको पर्यटन नीतिले नेपालको पर्यटन विकासमा सकारात्मक परिवर्तन ल्याउने बताउनु भएको छ।
खास गरी नीतिगत रूपमा के थियो भने नेपाल पर्यटन बोर्ड र ट्रेकिङ टानको संयुक्त प्रयासमा किम्स भन्ने पदयात्री सूचना व्यवस्थापन प्रणाली भन्ने लागू गरिएको थियो 66 सालबाट। त्यसले चाहिँ खास गरी पर्यटकको डेटाबेस राख्ने र कुनै पर्यटक र श्रमिकहरू अप्ठ्यारोमा पऱ्यो भने रेस्क्यु गर्ने त्यो चाहिँ प्रोभिजन त्यसमा राखिएको थियो। 72 सालपछि नयाँ संविधान आयो जुन हामी गणतन्त्रात्मक पद्धतिमा प्रवेश गऱ्यौँ। पर्यटकको सुरक्षा र पर्यटनको विकासमा चाहिँ सङ्घीय सरकार, प्रदेश सरकार र लोकल सरकार तिनवटै निकायको महत्त्वपूर्ण भूमिका समेट्ने गरी अहिले भर्खरै नेपाल सरकारले पर्यटन नीति 2082 ल्याएको छ। त्यसले चाहिँ नि पदयात्रीको अनुमति प्रणालीहरू, उसको एकद्वार सिस्टमबाट चाहिँ नि उसले पर्मिट पाउने, उसको डिजिटल रेकर्डहरू राख्ने र त्यसको सेफ्टीको ग्यारेन्टी गर्ने कुराहरू नीतिगत रूपमा भर्खरै नीति आएको छ। त्यसले अब हामीलाई लाग्छ त्यसले राम्रो, त्यसलाई हामी कार्यान्वयनमा लग्यौँ भने त्यसले राम्रो रिजल्ट प्रदान गर्छ।
पर्यटन नेपालको समृद्धिका लागि एक विशाल क्षेत्र हो।
दिगो पर्यटन प्रवर्धन गरी देशलाई समृद्धितर्फ अग्रसर गराउन यसको महत्त्वपूर्ण भूमिका रहेको छ। अतः पर्यटन प्रवर्धनमा हामी सबै हातेमालो गर्दै अघि बढौँ। यही आग्रहसहित आजको श्रृङ्खला यति नै। अर्को महिनाको पहिलो बुधबार भेट्ने गरी छुट्टिन्छौँ। आजको प्रस्तुतिबाट सञ्चालन सहकर्मी मुकुन्द भण्डारीसँगै उद्धव सिंह चौहागढीलाई आज्ञा दिनुहोस्। हुन्छ त, नमस्कार।